ल ल ल, मेरो साइलेन्सर त पानी निस्किरहेछ।
फ्याल फ्याल,
पार गर्नुपर्छ।
पख एकछिन।
सानो उचालिदिनुपर्छ, यतापट्टि हाल्नुपर्छ।
ओ नाइस नाइस।
फुत फुत फ्याल्छ यार, के खालको बाटो हो यो? Guys, 1 2 3।
जुत्ता ड्याम्मै गइगयो।
So guys, हाम्रो चाहिँ पारी बाइक छ, हामी वारी छ है। यहाँ यो कुलेखानीको रिभर क्रसिङमा अलिकति हाँसो मजाक भइरहेछ है, एकदम रमाइलो भइरहेछ।
हल्का
उहाँले चाहिँ जुत्ता जोगाउने भएको, फेरि हाँस्दा हाँस्दा बढ्नुभयो,
ल जानु ल है, राम्रो जानु, बेस्ट अफ लक विवेक दाई होइन। ओहो लाग्यो लाग्यो लाग्यो, ल ल ल।
त्यही भएर है। अब हाम्रो चाहिँ दुईजना दाईहरूले तार्दै हुनुहुन्छ बाइक चाहिँ, किनकि तार्दा त सकिन्छ तर अलिक उयो त बिच बिचमा चाहिँ गहिरो रहेछ कि, हेर्नु न घोडासम्म आउने पानी छ है, किन रिस्क लिनु भनेर चाहिँ दाईहरूले तार्नु लाग्नु भएको छ। म चाहिँ वारी छु, अनि के कस्तो हुन्छ मेरो भ्लगमा तपाईँहरूले हेर्न देख्न सक्नुहुन्छ है। त ल बरिया दाइले बोकेको झोला सुन माया खोलाले बोकाउला। फुची फुची एकमा आऊ एकमा, फुची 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 फुची, यता यता आउ न आऊ, पख पख दाइ आउँछ पछाडिबाट ठेल्नलाई। ए त्यहाँबाट आऊ रे एउटाले, मैले त यहाँ समाउनु पो आऊ भनेर बुझेको, मैले त हेल्प गर्नु आऊ भनेको बुझेको र बाइक चढिसकेको। एकछिन तिमी एकछिन नआऊ, मैले त त्यहाँ हेल्प गर्न चाहिँ आऊ भने। ल बाइक त मरेछ, यहाँ त बाइक मरेछ। ओइ पेट्रोल पोखेको आउनु त गाइस, यहाँ भरि पेट्रोल पोख्यो, बाइक त पक्तङ्ग आफै मरेछ। ल ल ल पुची आऊ।
आउँछ बिस्तारै, आउनु बिस्तारै।
ल साथी तिम्रो पालो। गाइस पुचीले पनि तारिसक्यो है, हाम्रो एउटा बाइक आफै पग्लङ्ग मरिहाल्यो। ल अब मेरो बाइकको पालो छ है, म चाहिँ आफै चाहिँ नतार्ने। ल है त, देख्नु। सो तिनटै बाइक आइपुगिसक्यो फाइनल्ली है।
जुत्ता बचाउन फनक्कै घुम्ने बाइक त।
गाह्रो छ,
मैले भए नसक्ने रहेछ।
गाह्रो हुन्छ। तिमीलाई अगाडि त्यो रिङ्गट लाग्यो भनेको थियो नि त, त्यही भएर क्या।
मलाई कस्तो खोलामा हिँड्ने साथी रिङ्गट लाग्यो, त्यो खोला सँगसँगै गुडेर होला।
त्यही त।
ए
कस्तो खोलै हिँडेर बजार जस्तो हुने रहेछ।
फेरि यो टायर हेर्नु भने त यो टायर धेरै चिप्लिन्छ नि त।
यो भन्दा यो चिज मेरो पनि त्यस्तै हो।
सो गाइस ल
ल फाइनल्ली खोला पनि तारियो बाइकलाई।
यो चाहिँ एमआरएफको त्यो पनि मजाले
बाइकलाई उद्धार गरियो है। ल अरू के कस्तो हुन्छ फेरि माथि भिडियोलाई कन्टिन्यू दिने नै छ एकछिनको लागि। साथीहरू रिभर क्रसिङ पछिको हाम्रो मेहनत। ओम माने। सो गाइस अघि बाइक बङ्गलङ्ग एकताल मरेको थियो, बाइकको सिसै फुटेछ।
चुना लागेछ
हिँड एक्सिडेन्ट टाइपको छ, हेरौँ कहाँबाट हाल्ने हौ।
तर मेरो उयो माथिबाट सर्ट तलैबाट छिराइ नि हुन्छ नि त। ल अनि यस्तो बिन्दास छ अनि त्यही पनि डराउँछ यार। राइडर हो नि यार। राइट, मेरो साथी राइडर हो। यस यस।
बाटो छ यस्तो साथीहरू है, खुट्टा टेक्नै पर्ने, खुट्टा टेक्नै पर्ने, झार्नै पर्ने खालको रहेछ। बाटो पनि कस्तो कस्तो हो साथीहरू, घर आएको करासा करासा घुमाइरहेछ हामीलाई है, हामी घुमि नै रहेछौँ। यसै
सर्ट यतापट्टि घुमाउनु है, यहाँबाट यस्तो घुमाउनु, सर्ट यताबाट घुमाएर फेरि यस्तो घुमाएर जानुपर्छ क्या।
कहाँ यहाँबाट
अलि अप्ठ्यारो अप्ठ्यारो छ, एक एकजना गएर पार गर्नुपर्छ होला।
पख एकछिन,
समय उचालिदिनुपर्छ, यतापट्टि हाल्नुपर्छ।
हट बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले फुल्ली जान्छ यहाँको त।
जान्छ अब।
आमामामा फुल्ली बाटो हेर्नु साथीहरू, कुन सा वाला बाटो हेरे यो। हट ल फुच्ची राइडरको पालो अब हेर्न सक्नुहुन्छ।
हाम्रो नि अलि एक्सिडेन्ट एक्सिडेन्ट सर्ट एकछिन
अगाडि हिँडौँ
त्यो सर्ट
हामी चाहिँ यहाँबाट फेरि उकालो लाग्यो साथीहरू है। बाटो नि के जस्तो के जस्तो, म त अचम्म लाग्यो। आमामा हेर्नु न ल, फुत फुत फ्याल्छ यार, के खालको बाटो हो यो।
बिस्तारै ढुक्कै ढुक्कै ढुक्कै।
चढ्दै चढेन यार।
बिस्तारै चढ्छ, ट्राई गर न। भएन भने
आमामा
बिस्तारै बिस्तारै हान्नु,
चिप्लिन्छ अझै
अलिकति ब्याग ल्याएर हान्नु ल।
हो,
अब हान्नु त सर्ट हान्नु ल, कुनाबाट हुँदैन।
कुनाबाट हालिदिउँ
उबाट माथिबाट त हान्नु।
साथीहरू।
जान्छ
हट गइसकेको थियो गइसकेको थियो। आमामा म झन्डै गएको मुला, डबल नतानेर त्यहाँ उकालोमा ल्याप्पै झन्डैले गयो।
कस्तो
अँ सर्लकै ब्याग हटेर
खुर्सिने खालको थियो नि त,
ढलिसकेको थियो ऊ, हतन पत्ता हाम फालेर मात्र हो, लडेन उसले टेक्यो नि त।
होइन त्यो त्यस्तै हो।
आमाम साथीहरू
के यो अनि भएको थिएन भने अघि
बल्ल बल्ल आइपुग्यो यहाँ।
अलि उ रहेछ,
अँ खोस्रिने रहेछ।
हट मलाई त डर लाग्यो यार।
म त है खुट्टा झारेको यो बाउड्यो भने यो बाउडेर आमामा।
ओ my गड
जाउँ जाउँ जाउँ।
डर लाग्यो यार मलाई त। तिमीलाई डर लागेन साथी? तर पछाडि बस्ने साथी छिटो हुनुपर्ने रहेछ, ऊ झ्याप्पै ओल्डेन मात्रै नत्र ढलिसक्यो,
अँ म त त्यहाँ चिच्याउँदै आएको,
ठेक्नै नसके ढलिसकेको थियो त।
हजुर आउनुहुन्न भने म अस्ति त्यहाँ भिरको बाटो थियो नि त्यहाँ म यस्तो भइसकेको थिएँ यो।
सो गाइज यहाँ आइपुग्यो, अब के कस्तो हुन्छ तपाईँहरूलाई फेरि देखाउँछ है त।
जोडले अब के गर्नु, ब्याग जाउँ लड्छ होइन, के साह्रो हो बाटो नि। पख म सिधै हानिदिन्छु यहीँबाट न।
बाइक मान्छे आयो हेर्नु है,
कहाँ आयो?
हुन बिस्तारै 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 हिँड्नु, केही छैन ल, बिस्तारै बिस्तारै।
खुट्टाले भुइँमा खुट्टाले भेटे छैन अनि
के हुँदैन, मैले समातेको
समाछौ। हट्ट के पारको बाटो हो यो? दुई ठाउँ जान लाग्यो त साथी।
केही छैन, आएको होइन नि त, मलाई जान मात्र लाग्यो।
उफ, यस्तो एक्सट्रिम बाटो त मेरो लाइफको फर्स्ट टाइमको हो। साथी, लाइफको फर्स्ट टाइमको हो मेरो त, कसम से।
त्यस्तो हालिसकेपछि बानी पर्छ क्या, त्यस्तै बाटोहरू चलाउँदा चलाउँदा कन्टिन्यू गर्ने हो, बानी पर्छ क्या, त्यो नर्मल लाग्छ।
त मेरो त फर्स्ट टाइम हो नि त यस्तो त अनि।
त्यही त फर्स्ट टाइम भनेर अलि अप्ठ्यारो भएको, बिस्तारै चलाउँदै जाने बानी परिहाल्छ। खानेकुरा खाएर फाल्यो होला। ए
तिमी ओल्डिनु पर्छ होला साथी यो गे घरमा त। न
त्यसो टेन्सन पर्दैन क्या।
हट्ट बाटो नि आलु जस्तै रहेछ त।
कहाँ खुट्टा झारेर हिँडेको त झन् त्यस्तोमा।
डर लागेर तिमी चिप्ले देख्यो अनि।
म कस्तो चिप्लाएँ अनि अगाडि स्लो गर्दै म झन् चिप्लेँ कि।
हामी पुग्नु पर्ने त्यहाँ हो क्या,
कहाँ
उ त्यो कटेजसम्म।
आमामा
तिमी चिप्ले देख्यो अनि त्यत्तिकै डर लाग्यो।
त्यस्तै हुन्छ। दाइले स्लो गरेर हो क्या म चिप्लेको।
तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू, बाटो चाहिँ एकदम एक्सट्रिम छ यता त धेरै नै एक्सट्रिम। मैले सोचेको पनि थिएन यस्तो होला भनेर त। लड्यो भने घोडासोडा जानु त आफ्नो ठाउँमा छ, अरू कुरा पनि आफ्नै ठाउँमा छ।
ए
ऊ यसरी चिप्लिन्छ अनि यिनीहरूले ब्रेक हानिहाल्छ अनि म के गर्नु यस्तोमा? ओल्ड्यौ साथी, म सरर आइरहेको थिएँ नि,
कोही मा परेको छैन, बाटोमा अड्क्यो, के ठाउँमा अड्क्यो?
म त कुना कुनै जान्छु, लड्दैन होला नि।
लड्दैन लड्दैन।
त्यो दुइटाले ब्रेक नहानेको भए म सरर आउँथेँ फेरि।
आउँथ्यो। त्यता रहेछ होला यता उता भन्दा
धेरै गाह्रो, नबस्नु।
केमा फेरि हामीलाई प्र्याक्टिस दिलाइरह होस् सोल्टी, हाम्रो त प्र्याक्टिस ल्याब हो होइन यो।
कुल्लर चल्छ त्यत्तिकै,
चल्छ।
बाइकले यस्तो धोका दिन्छ। 250 चलाउने साथीहरू सबैले मलाई कमेन्ट गरौँ त, मेरो बाइकमा यस्तो भइरहेछ के, स्टार्ट तात्यो कि स्टार्ट यसरी बेला बेला यस्तै भइदिन्छ कि पिकअपै लिनु खोज्दैन, के कस्तो हो? मैले सोरुममा नि कुरा गरेको, अहिले आएको प्रब्लम हो मात्रै भन्छ। सबैकोमा यस्तो छ कि मेरो मात्रै हो?
मलाई कमेन्ट गरौँ त 250 चलाउने मान्छेहरूले, डुक 250 चलाउने मान्छेहरूले अलिकति डिस्टेन्स बनाएर राख्नुपर्ने रहेछ साथीभाइसँग यस्तो बेला चाहिँ। अघि त्यहाँ साथीहरूले रोकेर रोकियो आफूले नि है, अरू भने त्यस्तै हो। बेला बेला त हिम्मत आउँछ, फेरि बेला बेला चाहिँ जान्छ साथी।
बेला बेलामा आउने मेरो र पछि बिस्तारै फुल्ली आउँछ।
ओ अडेपछि मात्रै एक्सट्रिम हो, अब रोकिहाल्छ उसले।
जाऊ जाऊ, भाग्छ भाग्छ आफै। यो तल पार गर्नु भएको होला त्यसको पार गर्ने कि म गरौँ?
गर्छु म यति त,
म उता गएर भिडियो बनाउँछु।
जाउ बनाऊ।
बिचमा
गहिरो रहेछ क्यारे साथीहरू।
आयो। यस, नाइस। आयो, यहीँबाट हान्थ्यो सर, र यो साइडबाट सट्टा हान्दा हुन्छ। ल ओए धमेल, ओए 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 ओए, धमेल लडा, धमेल लडा यार यार। ओ नाइस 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 नाइस।
कसम मै कुलेखानीसम्मको बाटो ठिकै हो साथीहरू है, त्यति डरलाग्दो छैन। मोहिनी झर्ना आउने चाहिँ सिधीमिधीले नचियाए हुन्छ। कत्रो बढी कुकुर हौ, काँसको कुकुर हो,
भागेर
भाग्या रहेछ। मोहिनी झर्ना आउने चाहिँ सिधीमिधीले नसोचे नि हुने रहेछ बाटो हेर्दा चाहिँ। भर्खर भर्खर सिकारुहरू चाहिँ नआउनु भए नि हुन्छ, एक त बाइकको दोष न, अर्कोतिर आफ्नो जिउको दोष न। हुन त फेरि त्यस्तो भन्यो भन्दामा मान्छेले ए तँ चाहिँ जान्ने भन्ला, म पनि जान्ने छुइनँ। त्यही भएर यहाँ सहारा बाई सहारामा हिँडिरहेको छु है, किनकि मलाई त पछाडिबाट लिड गर्ने मान्छे छ नि त, यस्तो उस्तो भनेर। अनि बाइकहरू चिप्ले पनि हेल्प गर्ने मान्छे छ होइन, त्यस्तो भए त ठिकै हो। सो हाम्रो चाहिँ बाइक राख्ने ठाउँ जिन्दगी गोरेटोमा आइपुग्यो साथीहरू, अरू भने त्यस्तै हो है। यहाँसम्म चाहिँ आइपुग्यो। गाइजहरू चाहिँ टिकट लिँदैछ, म चाहिँ बाटो भएर अगाडि आएको। पैसा कसले तिर्छ पैसा होइन, त्यही भएर चाहिँ अब हामी यहाँ टेन्नुपर्छ। यहाँ पैसा तिर्ने मान्छे यहाँ
चारजनाको लेख्यो होला नि त यहाँ। चार म्यान लेखिरह।
पैसा तिर्नेहरूको खल्ली बल्ली सुन्न सक्नुहुन्छ। म नतिर्ने बाटो चाहिँ यसरी हिँड्दैछु। ल हामी चाहिँ झर्नाको एकदम नजिक नजिक छ है साथीहरू। जे होस् आजको डेस्टिनेसन चाहिँ राम्रोसँग आइपुग्यो। Thank you Tamang vlog, यति राम्रो ठाउँमा ल्याएको। तर बाटो चाहिँ रड्डी, बाटो त रड्डी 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 है।
बाटोले केही फरक पर्दैन के।
तपाईँलाई बाटो के जस्तो लागिरहेछ?
ल सुन यहाँ,
गाह्रो गाह्रो भइरह मलाई त, खुट्टामा जुत्तै छैन यार।
जुत्ता किन खोल्नु भएको? जुत्ता किन खोल्नु भयो?
मेरो भिज्यो नि त नि, एउटा खुट्टा भिज्यो, एउटा खुट्टा भिजेन, सुकाउन हाल्दैछु। अब एक घन्टामा सुक्यो भने ठिकै छ।
फेरि फर्केर जाँदा भिज्यो भने?
फेरि भिज्यो भने के गर्ने, अब कर्मै खोटो रहेछ भनेर भन्नुपर्ने हुन्छ नि।
त्यही हो साथीहरू, हामी चाहिँ मजाले आइपुग्यो है।
तर ढुङ्गामा पऱ्यो भने चाहिँ अलिक दुख्छ।
अब झर्नाको नजिक नजिक पुगेको छ। अब यसलाई मात्रै भिडियो लामो गर्ने कुरा त भएन, एकताल झर्ना पुगेर चाहिँ देखाउँछु ल, हेर्दै गर्नु होला। Guys 1 2 3 go। Finally हामी चाहिँ मोहिनी झर्ना आइपुगिसक्यो, देख्न सक्नुहुन्छ है। सरर तर मान्छेहरू स्विमिङ गर्दै हुनुहुन्छ। म चाहिँ माथि आइपुगेँ।
फाइनली धेरै दुःख र कष्टपछि तपाईँहरूले मेरो भ्लगमा देख्न सक्नुहुन्छ, यति दुःख र कष्टपछि यो झर्नामा आइपुग्यो। वाह, so I am so happy. Yeah baby, धेरै दुःख र कष्टपछि आएको छ नि त।
धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि।
बनाइदिनु है, तपाईँहरूले देख्न नसक्नुहुन्छ हाम्रो मोहिनी झर्ना है।
ए बगे झै लाग्यो, ए बाजेको बजान।
सो गाइस, तपाईँहरूले देख्न नसक्नु भइहाल्यो है, हामी तल गएर रमाइलो समाइलो गऱ्यो। पानीको चिसोले यताउतिले गरेर मैले चाहिँ त्यहाँ भिडियो बनाउन सकिनँ। सो अलि माथि आएर भिडियो बनाइरहेको छु। हामी चाहिँ फर्केर माथि आइसक्यौँ। मोहिनी झर्नालाई अब बाई बाई गर्दै हामी चाहिँ अब यहाँ खानासाना खाएर त्यहाँबाट फेरि काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। कपडाहरू सबै चिसो छ है, खेलेको नि होइन केही नि होइन, त्यसको त्यो झर्नाको त्यो बाफले नै यस्तो भिजित रहेछ भनेपछि। तर आनन्द बाटोमा जे जति दुःख भए पनि रमाइलो आनन्द भयो है, त्यही नै ठुलो कुरा हो। तपाईँहरू पनि आउनु अवश्य रमाइलो हुनेछ भन्दै मोहिनी झर्नालाई bye bye, see you again. Time मिलेछ भने है। अब माथि गएर खानासाना खानुपर्ने हुन्छ, त्यहाँबाट काठमाडौँतर्फ लाग्नुपर्ने हुन्छ। अब म चाहिँ बाटो त्यही हो होइन, अब काठमाडौँ जाँदा चाहिँ खासै बनाउँदिनँ होला भिडियो सिडियो, किनकि गोप्रोको चार्जर पनि अलि अलि मस्त छ। आज तामाङ भ्लग्सले के हो के अरे त्यो हिँडेर बोली बिर्सिन्छ क्या, यस्तो गाह्रो भइरहेको छ हिँड्न चाहिँ, यसरी उकालोहरू हिँडिरहेको छ है। तामाङ भ्लग्सले पावर ब्याङ्क नै ल्याउनु भएन रहेछ, सो त्यही कारण चाहिँ हरेक कुराले छ। अनि बाटो पनि एउटा फेरि तपाईँहरूलाई पनि बोरिङ हुन्छ होइन, अब चेन्ज बाटो भए चाहिँ रमाइलो हुन्थ्यो, चेन्ज बाटो जाने हाम्रो समय छैन अरे। अब बाटो त्यही हो, त्यही पनि म तपाईँहरूलाई त्यस्तो वाउ टाइपको लाग्यो भने बाटो अलिअलि बनाएर सर्टमा हाल्ने नै छु, हेरेर साथ दिनु होला। अब खानासाना खानुपर्ने हुन्छ, के कस्तो हुन्छ तपाईँहरूलाई म फेरि भन्नेछु, त्यही हो है। अब मेरो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज एक कमेन्ट र एक सब्सक्राइब चाहिँ गर्नु होला, सबैले सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। हिँड्नै नसक्ने खाले छ यार, जसले गर्नुभएको छैन उहाँहरूले गर्नुपर्ने हुन्छ, जसले गर्नुभएको छ त्यसको लागि thank you so much भन्दै अब खाना खान्छु। अनि भिडियोलाई यहाँको इन्ट्रो गरेर फेरि फर्किँदाखेरि बनाउने नबनाउने डिसाइड गर्नेछु। यो चाहिँ खाना खाने टाइम है त। सो गाइस, हामीले चाहिँ यहाँ रिसोर्टमा, यो रिसोर्टमा बसेर खानासाना खाइयो है। त्यहाँ चाहिँ मोहिनी झर्ना, म चाहिँ यहाँ छु। मिठो खाना खाएर अब यहाँको 5:30 बजे चाहिँ हामी काठमाडौँको तर्फ लाग्नुपर्ने हुन्छ। अब त्यही बाटो फर्किने कुरा भयो, त्यही भएर म चाहिँ अब भिडियोलाई इन्ड गर्दैछु है। फेरि हजुरहरूलाई नेक्स्ट भिडियोमा छिटोभन्दा छिटो भेट्नेछु, यस्तै रमाइलो यस्तै राम्रो ठाउँ ल्याएर। सो सबैले भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहोला अनि धेरै धेरै माया गर्नुहोला भन्दै अब यो ठाउँ लगातार वा यो भिडियोलाई पनि बाई बाई गर्नु मन छ। Love you all and bye bye.